नमस्कार, छ प्रश्नमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, छ प्रश्नको आजको अङ्कमा हामीसँग हुनुहुन्छ नेपाल बार एसोसिएसनका महासचिव वरिष्ठ अधिवक्ता केदार प्रसाद कोइराला। उहाँसँग आज हामी जुन जेन–जीको विद्रोह र त्यसपछि विकसित राजनैतिक घटनाक्रम छ, अबको निकास के, अहिले जसरी मनहरू फाटिराखेको छ त्यो कसरी जोड्न सकिन्छ, यिनी विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ र सर्वप्रथम उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद मनोजी।
अब यहाँ नेपाल बार एसोसिएसनको महासचिव पनि हुनुहुन्छ। अहिले स्थिति थप जटिलतातर्फ उन्मुख जुन थियो त्यो सहजतातर्फ बिस्तारै जनजीवन सामान्य हुँदै गइराखेको, संवाद पनि सेनाबाट अब नागरिक सरकारतर्फ हामी उन्मुख भइसकेको एउटा त्यो खालको स्थिति पनि निर्माण भइराखेको छ। बार एसोसिएसनले चाहिँ कसरी हेरिराखेको छ यो सम्पूर्ण विकसित घटनाक्रमलाई?
हामीले यो जे जस्तो घटनाहरू भयो त्यो घटनाहरूको सन्दर्भमा हाम्रो दृष्टिकोण के छ भने, पहिलो कुरो 23 गते भएको घटनाको उच्चस्तरीय न्यायिक छानबिन आयोग गठन होस् र त्यसमा जसले गल्ती गरेका छन् उनीहरूलाई एउटा कानुनको दायरामा ल्याइयोस् भन्ने पहिलो। दोस्रो, 24 गतेको घटना अलग घटना छ, त्यो अलग घटनाको सम्बन्धमा एउटा चाहिँ नि त्यही आयोगले गरे पनि भयो अथवा अर्को कुनै आयोग बनाएर पनि त्यसको सन्दर्भमा अलि लामै अध्ययनको जरुरी छ। हामीलाई के लाग्छ भने त्यो जस्ता घटनाक्रमहरू भए त्यो चाहिँ आन्दोलनकारीले गरेको होइन भन्ने नेपाल बार एसोसिएसनको त्यो चाहिँ एउटा ठहर रहेको छ, त्यसमा व्यापक घुसपैठ भएको छ। त्यसकारण त्यसको बारेमा त्यो एउटा छुट्टै आयोग बनेर भविष्यका निम्ति त्यो एउटा छलफल होस् भन्ने एउटा चाहिँ हाम्रो धारणा छ। तेस्रो कुरो, हामीले कालान्तरमा चाहिँ नि एउटा सुरक्षाको घेराभित्र प्रशासन एउटा दुरूह जुन स्थिति थियो त्यो स्थितिमा नेपाली सेनाले नियन्त्रणमा लिनुपर्ने अवस्था आइसकेको थियो। लामो समय सेनाको नियन्त्रणमा रहनु जरुरी थिएन। हामीले तत्काल नागरिक सरकार बहालीको माग गरेका थियौँ हामीले पनि, र त्यो नागरिक सरकार बहालीको हाम्रो माग, हाम्रो पनि माग र जेन–जी पुस्ताको पनि माग बमोजिम सर्वोच्च अदालतका पूर्व सम्माननीय प्रधान न्यायाधीश सुशीला कार्कीको चाहिँ उहाँको चाहिँ नेतृत्वमा सरकार गठनको प्रक्रिया अगाडि बढेको छ र त्यो सरकारले चाहिँ अब पहिलो कुरो मुलुकमा भयरहित वातावरण, शान्ति सुरक्षा र अमन चयन कायम गर्ने पहिलो दायित्व शान्ति सुरक्षा र अमन चयन कायम गर्ने। दोस्रो भनेको चाहिँ त्यो छानबिन आयोगहरू बनाएर त्यो घटनाहरूको यथार्थ तथ्यपरक छानबिन गरेर उजागर गर्ने दोस्रो काम। तेस्रो काम भनेको जेन–जी पुस्ताले अगाडि बढाएको भ्रष्टाचार विरुद्ध सुशासनको मुद्दा छ। त्यो सुशासनको मुद्दालाई, भ्रष्टाचार विरुद्धको मुद्दालाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने सन्दर्भमा नीतिगत रूपमा चाहिँ कामहरूलाई अगाडि बढाउनु पर्ने, नीतिगत कानुनी संरचनाहरूदेखि लिएर ती चिजलाई अगाडि बढाउनु पर्ने छ। चौथो, जुन सार्वजनिक सम्पत्तिहरूको नोक्सान भएको छ, संरचनाहरू छन्, त्यसको चाहिँ एउटा पुनर्स्थापनाका कुरा छ। अब अहिले हेर्दाखेरि के छ भने अब तत्कालै राहतको कुराहरू छ, घाइतेहरूको उपचारको कुरा छ, मृत्यु भएका चाहिँ प्रति उहाँहरूको चाहिँ परिवारलाई क्षतिपूर्तिका कुराहरू छन्, यी चिजहरू पनि तत्कालै गर्नुपर्ने चाहिँ देखिन्छ।
यहाँ आफै बारको महासचिव हुनुहुन्छ। अस्तिको त्यो प्रदर्शनमा न्यायालय पनि त्यो केन्द्रमा रह्यो, आक्रमणको केन्द्रमा। त्यस पछाडिको कारण चाहिँ के हो जस्तो लाग्छ? यहाँले अगाडि भन्नुभयो जो जेन–जी पुस्ताको हुनुहुन्छ उहाँहरूको प्रतिनिधिहरूसँग यहीँ स्टुडियोमा हामीले कुराकानी गर्दै गर्दाखेरि पनि उहाँहरूको त्यो तोडफोडको, सार्वजनिक सम्पत्तिलाई नोक्सान पुर्याउने कुरामा त्यतातर्फ भन्दा पनि त्यसलाई कसरी रोक्न सकिन्छ भन्ने नै हामी त्यति बेला उद्धत थियौँ अथवा त्यो प्रयास गरिराखेका थियौँ भनेर बताइराख्नु भएको थियो। त्यो आक्रमण किन निशाना बन्यो जस्तो लाग्छ यहाँलाई?
त्यो सही कुरा हो। हेर्नुहोस्, प्रत्येक आन्दोलनमा के हुन्छ भने मैले पनि मेरो पुस्ताले पनि यो जेन–जीको आन्दोलनसहित तीनवटा ठुला आन्दोलनहरू देख्यो। सशस्त्र द्वन्द्वभन्दा बाहेक सशस्त्र द्वन्द्वमा हामी सहभागी थिएनौँ, होइन। एउटा 45-46को आन्दोलनमा अहिलेको जेन–जी पुस्ता जसरी आन्दोलनमा होमिएको थियो त्यति बेला म त्यही उमेरमा थिएँ। आन्दोलनको एउटा चरित्र के हुन्छ भने आन्दोलन अगाडि बढ्दै जाँदाखेरि आन्दोलनको कमान्डरको हातमा पनि कहिलेकाहीँ आन्दोलन हुँदैन, जान्छ, अगाडि जान्छ। म त्यति बेलाको एउटा घटना झलझल्ती सम्झाउँछु। हामी असन इन्द्रचोक हुँदै रत्नपार्क हुँदै हाम्रो चाहिँ कार्यक्रम चाहिँ राजदरबारतर्फ जाने थिएन। त्यति बेलाको तत्कालीन लिडरसिपले राजदरबारतर्फ जाने कार्यक्रम राखेको पनि थिएन, रोकेको थियो। तर लिडरसिपलाई छल्दै केही मान्छेहरू राजदरबारतर्फ प्रवेश गरे, जसले गर्दाखेरि त्यति बेला चाहिँ गोली चल्यो र मान्छेहरूको मृत्यु भयो। त्यो एउटा स्थिति पनि रहन्छ। कहिलेकाहीँ भिडले सही निर्णय गर्दैन, भिडले आवेगमा उत्तेजनामा भिडले चाहिँ नि सही ढङ्गले चाहिँ काम गर्दैन। त्यो कुरो एउटा त्यो मास, जब मास एउटा आक्रामक रूपमा जान्छ नि, मास टेरोरिजम जस्तो रूपमा चाहिँ देखा परेपछि त्यसलाई कन्ट्रोल गर्न गाह्रो हुन्छ, एउटा त्यो हिसाबले पनि गरेको देखिन्छ। सँगसँगै अर्को चाहिँ के छ भने यस्तै बेलामा स्वार्थ समूहहरूले अब चाहिने जो अदालतमा मुद्दा भएका अनि त्यसपछि त्यहाँबाट चाहिँ नि त्यो विभिन्न कारणले गर्दाखेरि यसलाई जलाउँदा ठिक हुन्छ, यसलाई भत्काउँदा ठिक हुन्छ भन्ने खालको एउटा, र त्यसलाई अलिकति अलिकति केही केही जिम्मेवार मान्छेहरूले उत्तेजना पनि ल्याएको हामी भिडियोहरू अहिले देख्छौँ। र मेरो निष्कर्ष के छ भने जेन–जी पुस्ताले त्यो काम गरेकै होइन। म त अघिल्लो दिनको प्रदर्शनमा पनि जेन–जी पुस्ता त शान्तिपूर्ण आन्दोलनमा थियो, ऊ प्रहरीको ब्यारिकेड तोड्नै चाहँदैन थियो, तर पनि त्यहाँ एउटा चाहिँ अप्रिय घटनाहरू घटे। त्यसको बारेमा इतिहासले समीक्षा गर्ला, अनुसन्धानले देखाउँला, अहिले तत्कालै त्यसका बारेमा बोल्नु छिटो हुन्छ। त्यो भावनाले अब हामी यो
अब केही प्रश्नहरू जस्तो संवैधानिक प्रश्नहरू पनि अहिले उठिराखेका देखिन्छ कि जस्तो संसदको जुन विघटनको विषयमा राजनैतिक दलहरूको एक प्रकारको धारणा आइराखेको छ, तपाईँहरूको एउटा छ, अन्य तपाईँहरू जस्तो संस्थाहरूले अलिक फरक कोणबाट राखिराखेका छ, जेनजीहरूको फरक खालको आइराखेको छ। यो कतै न कतै सबैको चाहिँ यो मुलुक चाहिँ निकासतर्फ उन्मुख हो कि फेरि अर्को सुरुङतर्फ हामी प्रवेश गरिराखेका छौँ कि भन्ने कोणबाट कुराहरू अहिले अभिव्यक्त भइराखेका छ। बार चाहिँ के सोध्दछ, जस्तो अहिले यो अन्तरिम सरकारको गठन, त्यसपछि संसद विघटन, यो प्रक्रियाको विषयमा?
अहिले हामीले पहिलो कुरो त शान्ति बहाली बारले खोजेको कुरो, दोस्रो जेनजीको माग बमोजिमको अन्तरिम सरकार गठन भइसकेको छ। अन्तरिम सरकारको गठनसम्ममा हामीले त्यस्तो बारको यसमा बारेमा बारभित्र पनि विभिन्न धारणाहरू छन्, विभिन्न कोणहरू छन्, विभिन्न धारणाहरू छन्, तर पनि हाम्रो मोटो मूल धारणा के हो भने यसलाई निकास दिनु भने नागरिक सरकारको बहाली हुनुपर्छ भन्ने छ र नागरिक सरकार आएको विषयलाई बारले स्वागत गरेको छ, यसमा विरोध गरेको छैन। एउटा चाहिँ चिज के हुन्छ भने भोलि कुनै बेलामा कालान्तरमा प्रश्नहरू उठ्न सक्छन्। जस्तो म तपाईँलाई इतिहासतिर फर्काउँ, 46 सालको आन्दोलन पछिको अवस्थामा तत्कालीन संविधानमा राजालाई एउटा प्रेरोगेटिभ अधिकार थियो, राजाले कतिपय कुरोहरू रिल्याक्सेसन गरेर पनि अगाडि बढ्न सक्ने एउटा अवस्थाहरू थियो र त्यसलाई टेकेर अगाडि बढेको अवस्था थियो। अर्को चाहिँ तपाईँको 62-63 को आन्दोलनमा संसदलाई पुनर्स्थापना गरेर आन्दोलनकारीका मागहरूलाई त्यसलाई संस्थागत र वैधानिकरण गरिएको थियो, त्यो एउटा पाटोमा चलेको थियो। हुन त आन्दोलन, क्रान्ति, हिंसा, विद्रोह पछि चाहिँ सबै कुरो संविधानका धारा उपधारामा खोजेर भेटिँदैन, सोलुसन भेटिँदैन, त्यति बेला आवश्यकताको सिद्धान्तले काम गर्छ भन्ने एउटा चाहिँ एउटा सिद्धान्त पनि त्यो छ। तर आवश्यकताको सिद्धान्त प्रयोग गर्दा न्यूनतम सही संवैधानिक मूल्य र मान्यताहरूभित्र चाहिँ बस्नुपर्छ है भन्नेसम्म बारको चाहिँ नि अब एउटा चाहिँ खबरदारी हो। त्यो के कसका लागि हो भने आजका लागि मात्रै होइन, भविष्यका लागि पनि हो। भविष्यमा आउने सरकारहरूले संवैधानिक मूल्य मान्यताहरूलाई कुल्चिँदै जाने, नागरिक अधिकारहरूलाई कुल्चिँदै जाने अभ्यास सुरुवात नहोस् भनेर हामी एउटा पहरेदार संस्थाको नाताले कम्तीमा पनि न्यूनतम संवैधानिक मूल्य र मान्यताहरूका साथ तपाईँहरू अगाडि बढ्नुहोस्। कतिपय राजनीतिक विषयमा, राजनीतिक निकासका विषयमा बार एसोसिएसनले बोल्न मिल्दैन। राजनीतिक निकास मुलुकले निकास दिन्छ भने जनताले खोजेको परिवर्तन, आम जनमा समुदायले खोजेको परिवर्तनभन्दा बाहिर बार छैन। बारले मूलत के हो भने कम्तीमा पनि संवैधानिक मूल्य मान्यताभित्र रहौँ।
जस्तो यहाँ
यो संविधानले केही महत्त्वपूर्ण चिजहरू हामीलाई 72को संविधानले दिएको छ।
जस्तो प्रतिनिधि सभाको विघटनको यहाँहरूले विरोध गरिराख्नु भएको छ अहिले होइन, संवैधानिक सर्वोच्चतासँग त्यसलाई जोड्नु पनि भएको छ।
हो,
प्रतिनिधि सभा चाहिँ जस्तो अहिलेको दिनमा प्रतिनिधि सभा जो जनताको भावना चाहिँ त्यसले प्रतिबिम्बित गर्नुपर्ने थियो, सम्बोधनको लागि भूमिका खेल्नुपर्ने थियो, तर यो विद्रोहपछि के देखियो भने जनताको बदलिँदो जनभावनालाई हाम्रो प्रतिनिधि सभाले प्रतिनिधित्व गर्न सकेन। त्यस कारणले गर्दाखेरि प्रतिनिधि सभा, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका सबै त्यो एउटा आजको दिनमा जुन अवस्थामा छ त्यो खरानीमाथि उभिनुपर्ने खालको स्थिति निर्माण भइराखेको छ। कार्यपालिकामा परिवर्तन भइसकेपछि कतै न कतै प्रतिनिधि सभामा पनि सम्पूर्ण व्यवस्थापिका सङ्घीय संसद त होइन, तर जसले जनभावनाको प्रतिनिधित्व गर्नुपर्ने थियो त्यो त पुरानो भइसक्यो, नयाँ नआउने बेलासम्म बिचमा त्यसको काम अथवा संवैधानिक सर्वोच्चतासँग त्यो कसरी जोडिन्छ त्यो पनि अलिक प्रश्न पारिदिनु न।
यसमा हामीले अलि दूरगामी हिसाबले यसलाई हेरेका छौँ। नेपाल बार एसोसिएसनले हेर्दाखेरि कतिपय साथीहरूले के भन्नुभयो भने होइन, यो प्रतिनिधि सभाको विघटन चाहिँ अलिकति संवैधानिक मर्मको विपरीत भयो कि भन्ने बारको भनाइ चाहिँ यो चाहिँ अलिकति अहिलेको स्पिरिट अनुसार भएन भन्ने प्रश्न उठेको छ, नउठेको होइन। तर हामीले कसरी यसलाई हेरेका छौँ भने हामी 2022 साल फागुन 21 गते निर्वाचन सम्पन्न होस् र त्यसले ताजा जनादेश लिएर जनप्रतिनिधिहरू आउन् भन्ने नेपाल बार एसोसिएसनको चाहना छ र त्यसका लागि नेपाल बार एसोसिएसनले पूर्ण रूपेण सहयोग गर्नेछ वर्तमान सरकारलाई। म यो पहिलो कुरो भन्न चाहन्छु। तर परिस्थिति सधैँभरि एकनास नरहन सक्छ। बाई the way निर्वाचन भएन अथवा कुनै त्यस्ता परिस्थितिहरू आइपऱ्यो भने त्यति बेला जनप्रतिनिधिमूलक संस्थाको रूपमा रहने संस्था कुन हुन्छ भन्दा राष्ट्रिय सभा मात्रै बाँकी रहन्छ। त्यसकारण हामीले राष्ट्रिय सभाबाट पनि यसको बारेमा निकास, यसको वैधानिकताको बारेमा अलिकति कुराहरू खोल्न सकिन्छ। भलै उहाँले प्रतिनिधि सभा विघटनको कुरो गर्नुभएको थियो होइन, राष्ट्रिय सभाबाट पनि यो विषयलाई अगाडि बढाउन सकिन्थ्यो भन्ने हाम्रो चाहिँ नि आशय हो। त्यहाँ लगेर पनि एउटा चाहिँ के हुन्छ भने जेन–जी पुस्ताका मागहरू जति पनि छन् ती मागहरूलाई लिपिबद्ध गर्ने, ती लिपिबद्ध गरेका मागलाई जसरी पहिलाको विघटित प्रतिनिधि सभालाई त्यसलाई चाहिँ स्वामित्व ग्रहण गरेर अनि चेन्जहरू गर्दै लग्यो नि, मैले ड्यु प्रोसेस अफ लको कुरा गरेको बारले होइन, ड्यु प्रोसेस अफ लमा लाने कुरामा त्यसलाई चाहिँ प्रयोग गर्न सकिन्थ्यो, त्यसरी जान पनि सकिन्थ्यो भन्ने कुरा हो।
तर अहिले जस्तो म्यान्डेट उहाँहरू निर्वाचनबाट म्यान्डेट लिएर आउनुभयो जनताको, तर उहाँहरूको जुन म्यान्डेट थियो ठिक ढङ्गले अब विविध कारणले त्यो अहिले अस्वीकृत भएको अवस्था छ। कतै न कतै त्यो प्रतिनिधि
अब अहिले म्यान्डेट खण्डित भएको भन्ने कुरो आजको दिनमा तपाईँसँग म स्टुडियोमा बोल्दा त्यो म्यान्डेटप्रति प्रश्न छ र म्यान्डेट एक ढङ्गले खण्डित भएको छ भन्ने कुरो देखिन्छ। तर के छ भने त्यो अर्को म्यान्डेट नआउन्जेलसम्मको लागि त त्यो म्यान्डेटले पनि त वैधानिकता त कतै न कतै प्राप्त गरेको हुन्छ। त्योसँग समन्वय गर्न पाएको भए, त्यो प्रतिनिधि सभाले आफूले आफैलाई डिजल्भ गरेको भए सबभन्दा सुन्दर क्षण त्यो हुन्थ्यो भन्ने नेपाल बार एसोसिएसनको चाहना हो,
त्यसमा चाहिँ जस्तो राष्ट्रिय सभा, प्रतिनिधि सभा र राष्ट्रपति त्यो कानुन निर्माणको हेऱ्यो भने सबैको आफ्नो खालको एउटा भूमिका होइन सबैको देखिन्छ।
भूमिका छ।
अब राष्ट्रपतिले अहिले देशको जुन शान्ति सुव्यवस्था अहिले सबैभन्दा मुख्य प्राथमिकता त त्यो छ, त्यसको लागि चाहिँ प्रतिनिधि सभा हुँदै गर्दाखेरि यदि त्यसमा खतरा छ भने त प्रतिनिधि सभा जाँदा ठिक होइन।
शान्ति सुव्यवस्था हो पहिलो त। एउटा चाहिँ के हुन्थ्यो भने मलाई लाग्छ अब यो सुन्दा यो अहिले अन्तरिम सरकार बन्ने कुरामा यो कुरामा विगतकोमा प्रतिनिधि सभामा भएका राजनीतिक दलहरूले पनि एक हदसम्म यो अन्तरिम सरकारलाई समर्थन गरेको, ग्रिन सिग्नल दिएर आएको भन्ने कुरो हामीले सञ्चार माध्यमबाट यहाँहरूबाटै हामीले थाहा पाएका छौँ। यदि त्यो कुरो हुन्थ्यो भने त्यो ग्रिन सिग्नल यो चाहिँ पार्लियामेन्टमा ल्याएर गरेको भए विधिको हिसाबले, प्रक्रियाको हिसाबले भोलि इतिहासमा मानिसहरूले प्रश्न गर्दाखेरि यो चाहिँ यसरी आएको थियो भनेर जसरी मैले 46 सालको अथवा 62 63को उदाहरण तपाईँलाई ड्यु प्रोसेस अफ लको दिएँ, त्यसै गरी त्यो प्रक्रिया पुरा हुन्थ्यो भन्ने कुरा मात्रै नेपाल बार एसोसिएसनको सरोकार रहेको। हामी त जस्तै कठिन परिस्थितिमा पनि संवैधानिक मर्म, संवैधानिक भावना, ड्यु प्रोसेस अफ ल, कानुनको शासन यो चाहिँ खण्डित होस्, यो चाहिँ एकदम कमजोर होस् भन्ने त चाहँदैनौँ। नेपाल बार एसोसिएसनको मर्म पनि त्यो होइन, भावना पनि त्यो होइन। त्यसको अर्थ यो होइन कि नयाँ पुस्ताले ल्याएको परिवर्तनको चाहना छ, त्यो परिवर्तनको चाहनालाई हामी इन्कार गर्छौँ भन्ने कुरो होइन।
ठिक छ,
हामी त्यसलाई स्वीकार गर्छौँ र हामी के चाहन्छौँ भने मूलत शान्ति सुव्यवस्था कायम हुनुपर्छ, अमन चैन कायम हुनुपर्छ, जनताका नागरिक अधिकारहरू अपहरण हुनु हुँदैन, त्यो अधिकारहरूले प्रयोग गर्न पाउनुपर्छ र जेन–जीको मूल मुद्दा र माग भ्रष्टाचार विरुद्ध सुशासनयुक्त शासन व्यवस्था छ, त्यो स्थापित हुनुपर्छ भन्ने चाहिँ हाम्रो धारणा।
ठिक छ, यति बेला विश्रामको पालो भएको छ। विश्रामपछि हामी पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि अबको निकास के भन्ने विषयमा हामी केन्द्रित रहिराखेका थियौँ। जस्तो अहिले यहाँहरूले संवैधानिक सर्वोच्चताको कुरा, संविधानवादको कुरा उठाइराख्नु भएको छ। संविधानको विषय चाहिँ अहिले पनि त्यो संविधानका सबै प्रावधान अक्षरशःको हेऱ्यो भने चाहिँ त्योभन्दा फरक ढङ्गले पनि अगाडि बढ्न खोजिराखेका देखिन्छ। संविधानवादमा जनताको अधिकारको संरक्षण र कतै न कतै राज्य चाहिँ नियन्त्रित हुनु पर्यो अथवा राज्य जे छ त्यसले फेरि अर्को खालको यस्तै खालको जुन अहिले 23 गते भाद्र 23 गते देखियो त्यो खालको स्थिति निर्माण नगरोस् भन्नेतर्फ, त्यसको लागि चाहिँ के कसरी अगाडि बढ्न सकिन्छ?
अब मूलत वर्तमान सरकारले भनेको संविधानको कानुनको पालनामा राज्यको शासन प्रशासन यन्त्रलाई परिचालन गर्नुपर्छ र तपाईँ हामी सबै नागरिकले पनि यो संविधान र कानुन बमोजिम शासित हुन र त्यो बमोजिमको शासन प्रशासन अगाडि बढाउनको लागि सरकारलाई सहयोग गर्नुपर्छ भन्ने हाम्रो चाहिँ पहिलो चाहिँ मान्यता हो। दोस्रो कुरो चाहिँ मुलुक त हाम्रो हो, हामीले बनाउने हो। त्यसकारण हामीसँग हाम्रो मुलुकको आन्तरिक व्यवस्थामा भएका समस्याहरू हाम्रा समस्या हुन्। हामी आपसी संवाद, छलफल, सहकार्य गरेर यसलाई हल गर्न सक्छौँ। हाम्रो समाधान बाहिरबाट हुने अवस्था नआओस् भनेको मतलब मुलुकको सार्वभौम सत्ता को चाहिँ नि बचावट होस्, सार्वभौम सत्ता नखलबलियोस् भन्नेतर्फ पनि हामी सचेत हुनुपर्छ। र अहिलेसम्मको परिस्थितिलाई हेर्दाखेरि अहिले लगभग एउटा के हुन्छ के हुन्छ भन्ने अवस्थाबाट एउटा सेफ ल्यान्डिङमा चाहिँ नि अवतरण गरेको छ। अब यो सेफ ल्यान्डिङलाई अझै सेफ ल्यान्डिङ र अझै सहज बनाउँदै लैजानुपर्छ र त्यसका लागि वर्तमान अन्तरिम मन्त्री परिषदले विभिन्न स्टेक होल्डरहरूसँग वार्ता संवाद गर्नुपर्छ, बिना आग्रह बिना पूर्वाग्रह। तर तथ्यबाट कसैको गल्ती कमजोरी देखेको छ भने उसलाई छोड्नु पनि हुँदैन।
अब अहिले जस्तो विभिन्न सङ्घ संस्थाहरू, चाहे त्यो पेसागत सङ्गठनकै कुरा गर्दाखेरि बारकै कुरा होस्, पत्रकारकै कुरा होस्, अन्य सङ्घ सङ्गठन, उनीहरू ती सङ्गठनको नेतृत्व र दलीय हाम्रो अहिले राजनैतिक दलबीचको आबद्धता संलग्नता त्यो विषयमा चाहिँ एउटा जहिलेसुकै त्यो प्रश्न रहि नै राखेका हुन्थ्यो। अहिले पनि कतै न कतै फेरि यो जेन–जीको आन्दोलन जसरी उठ्यो त्यसपछि ती सङ्गठनहरू चाहिँ राजनैतिक दलको त्यो अभिष्टपूर्तिको लागि त्यताबाट त्यो हात लम्किने हो कि चम्किने हो कि भन्ने खालको मानिसहरूको आशंका प्रतिनिधि सभामा पनि त्यही खालको छ, किनकि राजनैतिक दलहरू त्यहाँ छन्। भोलि गएर चाहिँ यो सरकारलाई अलि अप्ठ्यारो पार्ने, यसको त्यो निर्वाचन फागुन 21 मा निर्वाचन नहुनैको लागि फेरि त्यहाँबाट प्रयास हुने हो कि भन्ने कोणको त्यो आशंका छ कि यो अवस्थामा चाहिँ जेन–जीको आन्दोलन उठिराखेको जे कुरा थियो त्यो र अहिले फेरि दलको कतै न कतै यहाँले भन्नुभयो संविधानको संवैधानिक सर्वोच्चताको चाहिँ मिलनबिन्दु कसरी, त्यो समन्वय कसरी गर्नुपर्छ?
यो चाहिँ के हुन्छ भने परिवर्तनकारी शक्तिहरूलाई तत्काल परिवर्तन नस्वीकारेको शक्तिले चलखेल गर्छ कि भन्ने भय चाहिँ सधैँभरि रहन्छ। त्यो भय रहनु पनि पर्छ भन्छु म। तर त्यसको अर्थ यो होइन कि हामी संवादमै जान सक्दैनौँ। हामीले उठाएको जुन भ्रष्टाचार विरुद्ध सुशासनको जुन एजेन्डा छ, त्यो सुशासनको एजेन्डाभित्र त्यसलाई चाहिँ नि छलफल र संवाद गर्न सकिन्छ, अगाडि बढाउन सकिन्छ, त्यहीभित्र उहाँहरूलाई कन्भिन्स गर्न सकिन्छ होइन। त्यो हिसाबले अब हात सरकारको हात माथि छ र हिजो भएका चाहिँ हिजोका संस्थापनहरू भनौँ न, हिजोको संस्थापनहरूको हात तल छ। एउटा चाहिँ कुरो के हो भन्नु होला भने अब अरूको बारेमा म भन्न सक्दिनँ। पत्रकार महासङ्घ, Nepal Bar Association, Nepal Medical Association जस्ता संस्थाहरू चाहिँ हिजोको जुनसुकै शासनकालमा, जुनसुकै शासनकालको कालखण्डमा पनि यी संस्थाहरू थिए। समयक्रममा विभिन्न विचार र आस्था भएका मान्छेहरू यसमा आबद्ध हुँदै जानु एउटा कुरा हो। अब पञ्चायतको बेलामा बार एसोसिएसनलाई पञ्चायत विरोधी देख्थ्यो, बहुदलकालमा जाँदाखेरि सत्ताको विपक्ष देख्यो, गणतन्त्र कालमा पनि सत्ताको विपक्ष देख्यो र बार एसोसिएसनसँग चाहिँ कहिले पनि सत्ता खुसी भएको छैन, किनभने यसले पहरेदार संस्थाको रूपमा भूमिका खेलेको छ। त्यसको अर्थ यो गैर जिम्मेवार पनि छैन, यसले जिम्मेवार भूमिका पनि खेलेको छ र यसले सोलुसन पनि दिएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ नि भनौँ न, योभन्दा अगाडि चाहिँ नि खिल्ला रेग्मीको सरकार बन्दा नेपाल बार एसोसिएसनले त्यो आफ्नो प्रधान न्यायाधीश मन्त्रीपरिषदको अध्यक्ष बनाएर जाने कुराको विरोध गर्यो। यो चाहिँ शक्ति पृथकीकरणको सिद्धान्तको विपरीत हो भनेर भन्यो। त्यति बेला पनि डक्ट्रिन अफ नेसेसिटीको ठुला ठुला आलेखहरू आए, कुराहरू आए। भलै त्यो मन्त्री परिषदले निर्वाचन गरायो, तर हामीले नेपाल बार एसोसिएसनले निर्वाचनको विरोध गरेनौँ कहिले पनि। जबकि त्यति बेला निर्वाचनको विरोध गर्ने अनि त्यसपछि आफ्नो भोटरमा नाउँ पनि नलेखाउने महानुभावहरू पनि हुनुहुन्थ्यो। तर नेपाल बार एसोसिएसनले निर्वाचनको कहिले पनि विरोध गरेन। निर्वाचन स्वतन्त्र हुनुपर्छ, भयरहित हुनुपर्छ, निष्पक्ष हुनुपर्छ भन्नेमा मात्रै जोड दियो। तर हाम्रो तत्कालीन प्रधान न्यायाधीश चाहिँ मन्त्री परिषदको अध्यक्ष बनेको कुरो संविधानवादको, अहिले भनेको चाहिँ संविधानवादको शक्ति पृथकीकरणको सिद्धान्त विपरीत छ भनेर भन्यो। त्यति बेला हामी लगभग एक्लै थियौँ। मलाई सम्झना छ, नेपाल पत्रकार महासङ्घ र नेपाल बार एसोसिएसन दुईवटा मात्रैले हो त्यति बेला प्रश्न उठाएको। तर कालान्तरमा म तपाईँलाई दृष्टान्त दिन्छु, कालान्तरमा के भयो भने न्यायाधीशहरूको राष्ट्रिय सम्मेलन भयो, त्यसले के भन्यो भने यो चाहिँ हामीले गलत अभ्यास गरेछौँ भन्यो। पछि मैले दलहरूका पनि नेसनल कन्भेन्सनका डकुमेन्ट हेरेँ, उहाँहरूले पनि हामीले त्यति बेला काम त गऱ्यौँ तर यो गलत अभ्यास गरेछौँ भनेर भन्यो। आजका दिनमा हामीलाई धेरै मानिसहरूले गाली गर्न सक्छन्, यो भन्न सक्छन्, तर पनि के छ भने त्यो एउटा न्यायको दियोको अथवा संविधानको दियोको अथवा नियमको कानुनको दियो निम्न चाहिँ हामीले दिनु हुँदैन। नेपाल बार एसोसिएसनले न्यायको, कानुनको, संविधानको, पद्धतिको, प्रणालीको, ड्यु प्रोसेसको, उसलाई उसको चाहिँ एउटा फेयर प्रोसेसको दियोलाई निम्न दिनु हुँदैन भनेर यसले आफ्नो आवाज चाहिँ उठाएको।
अब
हामी परिवर्तनका विरोधी होइनौँ, हामी परिवर्तनका विरोधी होइनौँ, हामी जनआकाङ्क्षा विरोधी पनि होइनौँ। यस्तो गलत तरिकाले यसलाई भाष्यमा लैजाने प्रयास पनि गरेको पाइन्छ होइन। त्यो ढङ्गले आफ्ना ढङ्गले कोणले मान्छेहरूले विरोध गरेको पाइन्छ, त्यो होइन। हामी परिवर्तनको पक्षमा छौँ, हामी सुधारका पक्षमा छौँ, हामी परिमार्जनका पक्षमा छौँ।
अब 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 अर्को
तर त्यो सुधार र परिमार्जन शान्तिपूर्ण रूपले सहकार्य संवादका माध्यमले कम क्षतिमा गरौँ भन्ने कुरा हो।
अब अहिले अर्को के पनि आइराखेको छ भने जस्तो 62-63 को आन्दोलनपछि देश जुन कोर्समा अगाडि बढ्यो त्यसमै पुनर्विचारको यो समय त्यतातर्फ पनि उन्मुख हुनुपर्छ भन्ने कोणबाट पनि अहिले कुराहरू आइराखेको छ। यसमा चाहिँ यहाँहरूले कसरी हेरिराख्नु भएको छ? जेन–जीको त्यो तरिकाले देखिँदैन संविधानभित्रैबाट र कतै न कतै यो मागलाई चाहिँ जेन–जी पुस्ताको जुन विद्रोह भयो त्यसको अभिष्ट पुरा गर्नको लागि यदि संविधान बाधक हुन्छ भने त्यतिसम्म तोड्दै अगाडि बढ्नुपर्छ। अहिलेसम्मको स्थितिमा त्यो खालको स्थिति देखिएको छ, तर होइन यतिले पुग्दैन। यदि यो सरकार सफल निर्वाचनतर्फ उन्मुख हुने हो भने यो कोर्स नै परिवर्तन गर्नुपर्छ। अहिलेको विधान होइन, अन्तरिम विधानतर्फ हामी उन्मुख हुनुपर्छ। जे कुराहरू यो अहिलेको संविधानको मूल उपलब्धि भनेको छ त्यसमा पनि त्यसलाई पनि नागेर अगाडि बढ्नुपर्छ भन्ने पनि आइराखेको छ कि बार चाहिँ यसमा के सोध्छ?
होइन, हामीलाई के लाग्छ भने यो संविधान खारेज गरेपछि कस्तो संविधान ल्याउने त? यो संविधानले ल्याएका निश्चित केही आधारभूत मूलभूत कुराहरू छन्। भनौँ, संविधान गतिशील दस्तावेज हो, यो जडसूत्र होइन, यसलाई परिवर्तन गर्न सकिन्छ, परिमार्जन गर्न सकिन्छ, संशोधन गर्न सकिन्छ। र 72को संविधानलाई सबैले स्वीकार गरेका पनि होइनन्, होइन, बहुमतले धेरैले ठुलो सङ्ख्याले स्वीकार गरे। त्यसकारण यो संविधानलाई अस्वीकार गर्ने ठुलो तब्का तह छ, ठुलो तह र तब्का छ। तथापि कतिपय कुराहरू स्वीकार्य छन् भने स्वतन्त्र न्यायपालिकाको कुरो स्वीकार्य छ, लोकतन्त्रको कुरो स्वीकार्य छ, सङ्घीयता स्वीकारेको छ, सङ्घीयता अस्वीकार गर्ने पनि छन्। अब तपाईँको अरू अरू विषयहरूमा पनि आउँछ। त्यसकारण यो संविधानले समानुपातिक समावेशिताका कुराहरू छन्, नयाँ चिजहरू ल्याएको, सङ्घीयता लिएर आएको छ यो संविधानले, नयाँ चिजहरू। यो चिजहरूमा पुनर्विचार गर्ने अथवा यसलाई फाल्ने एजेन्डाले त जेन–जीको आन्दोलन भएको होइन। यदि यो फाल्ने ढङ्गले यो संविधानलाई नै फाल्ने, च्यात्ने नयाँ संविधान लिएर आउने ढङ्गले मुद्दा र माग उठाएर आन्दोलन भएको थियो भने त्यति बेलाको अवस्थामा यो लिन सकिन्थ्यो, त्यति बेला के हो भनेर। तर मुद्दा माग जेन–जीको चाहिँ यही संविधानभित्रको सुधारको माग देखिन्छ उहाँहरूको। यसभित्रको चाहिँ सुधारलाई अगाडि बढाउने सुशासनको कुरो छ, मूलत भ्रष्टाचार विरुद्ध सुशासनका कुराहरू छन्। तर अब त्यो कस्तो संविधानको परिकल्पना गरे हो त यो संविधान नचाहने व्यक्तित्वहरूले भन्ने कुरो त आएको छैन। त्यसमा त आफ्ना रोटी सेकाएका छन्, आफ्ना स्वार्थको रोटी छ त्यसमा। त्यसकारण त्यो झन् मिलनविधि हुँदैन। त्यसले त्यो पन्डरा बक्स खुल्दाखेरि झन् हामी चाहिँ नै एउटा चक्रव्यूहमा फस्छौँ भन्ने चाहिँ नेपाल बार एसोसिएसनको आकलन हो।
अब हामी कार्यक्रम लगभग अन्तिममा छौँ। अन्तिममा चाहिँ सुधार गर्नुपर्ने पक्ष, किनकि यसपछि संविधानमा पनि संशोधनको कुरामा धेरै कुराहरू आइरहेको छ। बारले धेरै अगाडिदेखि नै संविधानमा स्वतन्त्र न्यायपालिकालाई कसरी सुनिश्चित गर्न सकिन्छ, विधिको शासनलाई कसरी सुनिश्चित गर्न सकिन्छ भन्ने विषयमा त्यहाँ न्यायाधीशको नियुक्तिदेखि न्यायाधीशभित्रै हुने त्यो भ्रष्टाचारको कुरा, बिचौलियाको कुरा त न्यायपालिकाले निकालेका प्रतिवेदनहरूमा पनि उल्लेख छ, कति खालको बिचौलिया भन्ने खालको। त्यो कुराहरूलाई चाहिँ निरुत्साहित गर्नको लागि, निमिट्यान नपार्नको लागि चाहिँ अब अहिलेको सरकार र त्यसपछि त्यो निर्वाचन हुँदै गर्दाखेरि, संशोधन हुँदै गर्दाखेरि पनि कसरी अगाडि बढ्नुपर्छ, विभिन्न पक्षलाई यहाँको आग्रह के छ अन्तिममा?
यस्तो छ, अहिलेको सरकारको मात्रै कुरा होइन। अब यो जेन–जी पुस्ताको आन्दोलनले एउटा दिएको लेसन, एउटा शिक्षा के छ भने हामी सबै सुध्रनुपर्छ भन्ने दिएको छ। चाहे त्यो कार्यपालिका होस्, चाहे त्यो व्यवस्थापिका होस्, चाहे त्यो न्यायपालिका होस्। व्यवस्थापिकामा लामो समयसम्म कानुन निर्माणको प्रक्रिया अवरुद्ध हुने, कानुन समयमा नबन्ने चिजले पनि धेरै कुरो व्यवस्थापिका संसदप्रतिको विश्वासलाई धुमिल बनाएको छ।
हचुवाको भरमा अगाडि बढ्ने।
कार्यपालिकाको चुस्त दुरुस्त शासन प्रशासनको जुन माग थियो त्यो नभएको कारणले पनि असन्तुष्टि बढेको छ। न्यायपालिकातर्फ समयमा न्याय नहुने, न्याय ढिलो हुने, न्याय दिँदाखेरि चाहिँ नि यो लगतमुखी न्याय हुने, निश्चित न्याय नहुने भन्ने जुन आशंका छ र त्यो मात्रै नभएर न्यायाधीशहरूको नियुक्तिका विषय लगायतका विषयहरूमा नेपाल बार एसोसिएसनले, हाम्रो राष्ट्रिय सम्मेलनले न्यायपालिकाको पुनर्संरचना र सुधारको बारेमा हामीले प्रस्तावै पेश गरेका थियौँ। यो संविधानको सुधारका सन्दर्भमा संविधानमा के के ती व्यवस्थाहरू हुन सक्छन् जसले गर्दाखेरि त्यसलाई सुधार गर्न सकिन्छ भन्ने छ। न्यायपालिकातर्फ हुनुहुन्छ भने यसको चाहिँ नि न्याय परिषदको संरचनाको बारेमा पनि छलफलहरू भएका छन्। न्यायपालिकाको के अरे न्याय परिषदको संरचना कस्तो बनाउने भन्ने विषयमा, अर्को कुरो संवैधानिक परिषदमा प्रधान न्यायाधीश रहने कि नरहने भन्ने विषयमा विविध विषयहरू छन् जुन चाहिँ नमिलेका विषयहरू छन्, जुन चाहिँ शक्ति पृथकीकरण सिद्धान्तअनुसार पनि नमिल्ने।
र जुन विषयहरू चाहिँ हिजो संविधान निर्माण हुँदाखेरि खड्केका विषयहरू थिए, ती विषयहरूलाई हामीले जम्मै उठाएका छौँ। र अब म यहाँहरूको लोकप्रिय टेलिभिजन मार्फत र यो कार्यक्रम मार्फत सबैजनालाई के आह्वान गर्न चाहन्छु भने अब हामीले सबैतिर आफूलाई सुधार गरौँ, सफाइ गरौँ। किनभने पटक पटक चाहिँ नि हामीले काम गरिरहेको एउटै ठाउँ, एउटै कोठा, एउटै ठाउँमा चाहिँ नि अब फोहोर मैला गन्दा बढेको छ भने अब हामीले सफाइ गर्नुपर्छ। त्यसका लागि कुचो लगाउनुपर्छ। कुचो लगाउने काम अब हामीले गरौँ, सफाइ अभियानलाई अगाडि बढाउँ। यो चाहिँ सबै क्षेत्रकाले गर्नुपर्छ। त्यो भनेको तपाईँको मिडिया पनि होला, हामी कानुन व्यवसाय पनि होला, अरू पेसागत क्षेत्रका साथीहरू पनि हुनुहोला। सबैले आफ्नो पेसागत धर्म निर्वाह गरौँ, मुलुकलाई अगाडि बढाउने, मुलुकलाई समृद्ध बनाउने, मुलुकलाई शान्ति सुव्यवस्था कायम गर्ने र मुलुकलाई चाहिँ एउटा समृद्धिको यात्रातर्फ अगाडि बढाउने। र मूल कुरो त आजको दिनमा म तपाईँलाई के भन्छु भने नेपाल र नेपाली जोगाउने अभियानमा हामी लागौँ। र त्यसैका लागि चाहिँ नि म सम्पूर्ण जनसमुदायलाई नेपाल बार एसोसिएसनको तर्फबाट हार्दिक अपिल पनि गर्न चाहन्छु।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद सर।
धन्यवाद।
हस् दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ।
हजुर।
न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।